नमस्ते, राधे राधे। आज म हजुरहरूलाई एआईबाट पनि हात देखाउने छु र मैले पनि प्रेडिक्सन गर्नेछु। एआईले गरेको प्रेडिक्सन राम्रो हुन्छ कि मैले गरेको प्रेडिक्सन सठिक हुन्छ? मैले एकुरेट टाइममा प्रेडिक्सन गर्नेछु र एआईले कसरी प्रेडिक्सन गर्छ, एआईले गरेको प्रेडिक्सन म्याच गर्छ या गर्दैन, हामीले यो भिडियोमा हेर्नेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। मैले यहाँनिर हतेली देखाएको छु हजुरलाई। यहाँनिर मैले छवटा कुराको बारेमा तपाईँलाई जानकारी दिनेछु र यी छवटा कुरा फेरि मैले एआईलाई सोध्नेछु। जस्तो धन कमाउने योग, ठुलो समस्या कहिले पर्छ, विवाह कहिले हुन्छ, करोडौँ पैसा कमाउने योग कहिले छ, एजुकेसनको योग कस्तो छ, बच्चा बच्ची के कति हुन्छ भन्ने कुरा मैले हजुरलाई पहिले भन्ने छु। यही फोटो लगेर मैले एआईलाई पनि सोध्ने छु, एआईले कस्तो एन्सर दिन्छ र मैले चाहिँ कस्तो खालको प्रेडिक्सन गर्छु आज तपाईँले थाहा पाउनुहुनेछ। हात एआईलाई दिएर एआईले पनि भविष्यवाणी भनिदिन्छ भन्ने मैले धेरै भिडियो हेरेको थिएँ। त्यसैले मैले चाहिँ कस्तो प्रेडिक्सन गर्छ त एआईले हजुरका सामुन्ने मैले देखाउने छु च्याट जिपिटी युज गरेर। सबैभन्दा सुरुमा यो हातमा धन कमाउने योग कहिलेदेखि छ भन्दा 29 इयर्सदेखि धन कमाउने योग छ। अत्यन्तै राम्रो पैसा कमाउने योग 29 इयर्सदेखि देखिएको छ। 2 नम्बरमा ठुलो समस्या कहिले आउँछ, एकदमै ठुलो ग्रह समस्या कहिले आउँछ त भन्दा 26 इयर्सदेखि लिएर 29 इयर्ससम्म यी जातक एकदमै बचेर बस्नुपर्ने हुन्छ। ठुलो समस्या आउने, बिरामी हुने, पैसा ठुलो लस हुने, खर्च हुने योग रहन जान्छ, एकदमै ठुलो अमाउन्टमा खर्च हुने गर्छ। त्यस्तै विवाह कहिले हुन्छ त भन्दा 27 देखि 28 को बिचमा विवाह हुने योग देखिएको छ यो हतेली भएको जातकको। त्यस्तै करोडौँ पैसा कमाउने योग कहिलेदेखि सुरु हुन्छ भन्दा 35 इयर्सदेखि यो रेखाले गर्दा करोडौँ पैसा कमाउने योग रहन जान्छ यो हतेलीमा। त्यस्तै एजुकेसन के कति हुन्छ, डबल डिग्रीको योग देखिएको छ, यहाँनिर डबल लाइनिङ छ र हात हेर्दा डबल डिग्रीको योग, त्यो पनि इन्जिनियरिङ क्षेत्रबाट देखिन्छ यो हतेलीमा। र त्यस्तै बच्चा बच्चीको योग के कति छ, यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा लाइन देखिएको छ। यो हतेलीमा तिनवटा बच्चा बच्चीको योग देखिएको छ। अब यही कुरा मैले एआईलाई सोध्ने छु, च्याट जिपिटीलाई। मैले पहिले अगाडि लेखेरै राखेको छु, म हजुरलाई त्यहाँ लगेर जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले सेम हात, यही हात हो अघि मैले प्रेडिक्सन गरेको, यही हातलाई मैले फेरि एआई कहाँ लिएर आएँ र यहाँनिर मैले सोधेको छु, यो हातमा, यो हात हेरेर भनिदेऊ है, धन कमाउने कहिलेदेखि छ, ठुलो समस्या हुने खराब ग्रह कहिलेदेखि छ, विवाह कहिलेदेखि छ, करोडपति हुन्छ कि हुँदैन र कति पैसा कमाउने करोडपति बन्ने यो कहिलेदेखि छ, एजुकेसन कस्तो हुन्छ र बच्चा बच्ची यो कतिवटा हुन्छ, मलाई यो हात हेरेर भनिदेऊ भनेर मैले च्याट जिपिटीलाई सोधेको छु। अब यसले कसरी एन्सर दिन्छ त, एकुरेट एन्सर दिन्छ या दिँदैन? प्रायः जस्तो प्रेडिक्सन एआईले घुमाएर दिने गर्छ, सबैलाई मिल्ने खालको, मिल्दो जुल्दो सबैसँग म्याच गर्ने खालको प्रेडिक्सन दिने गर्छ। अहिले कस्तो दिन्छ हेरौँ है। यसलाई मैले दिएँ। अब यहाँनिर हजुरको हेर्न सक्नुहुन्छ, तपाईँले पठाएको फोटा हात स्पष्ट देखिएको छ, तर यहाँ महत्त्वपूर्ण कुरा हस्तरेखा हेरेर भविष्य, विवाहको मिति, करोडपति बन्ने समय, बच्चा बच्चीको सङ्ख्या हैन निश्चित रूपमा भन्न सकिँदैन अरे। यसलाई वैज्ञानिक रूपमा प्रमाणित गरिएको विधि मानिँदैन। यो त जसलाई पनि थाहा छ, वैज्ञानिक रूपमा वैज्ञानिकहरूले प्रमाणित गरेको छैन हस्तरेखालाई। अब यहाँनिर देखिएको छ, परम्परागत हस्तरेखा विश्वास अनुसारको सामान्य व्याख्या हो भने भविष्यको निश्चित भविष्यवाणी होइन। फोटो हेर्दा जीवनरेखा लामो छ, स्पष्ट देखिन्छ, यसले राम्रो ऊर्जा र सहनशीलताको सङ्केत मानिन्छ। यो त सबैलाई म्याच गर्ने कुरा हो। अनि मस्तिष्क रेखा लामो छ, जसले सोच विचार गरेर निर्णय गर्ने स्वभावसँग जोडिन्छ। यो पनि सबैलाई थाहा भएको कुरा, सबैलाई म्याच गर्ने कुरा हो। हस्तरेखा हल्का देखिन्छ, यस जसलाई आफ्नै मेहनतबाट प्रगति गर्ने सङ्केत मानिन्छ। यो सबैको मेहनत गर्ने सङ्केत मान्ने यो टाइमिङ त भनेको छैन, एक्ज्याक्ट टाइमिङ यसले भनेको छैन, जो मैले हजुरलाई अघि नै टाइमिङ के कस्तो छ भनेर भनिसकेँ यो हतेलीमा। अनि तपाईँका प्रश्नहरू परम्परागत व्याख्या, मेहनतसँगै 28 र 35 वर्षको बिचमा आर्थिक प्रगति बढ्ने सङ्केत मानिन्छ। यो मैले हातमा देखिनँ। 28 र 35को बिचमा आर्थिक प्रगति बढ्ने सङ्केत होइन कि आर्थिक प्रगति होइन, आर्थिक गुम्ने सङ्केत देखिएको छ यो हतेलीमा, 100% हो। अनि ठुलो समस्या वा खराब ग्रह, हातमा खराब ग्रह वा ठुलो समस्या कहिले देखि हुन्छ भनेर भरपर्दो रूपमा भन्न सकिँदैन। फोटामा त्यस्तो कुनै स्पष्ट असाधारण चिन्ह देखिँदैन। एकदमै धेरै असाधारण चिन्ह देखिएको छ, मैले त्यहाँ लगाएको छु, देखेको छु, मैले भनेको छु हजुरहरूलाई। विवाह कहिले हुन्छ त हेर्नुहोस् यहाँनिर, विवाह रेखा हातको सानो औँला मुनिको छेउबाट हेर्न मिल्छ अरे यहाँबाट, यो पनि ठिकै हो भनेको।
हेर्न मिल्छ। यो फोटोमा त्यो स्पष्ट भाग देखिएको छैन, जसले समय भन्न सकिँदैन। यदि त्यो साइडको नजिकबाट फोटो पठाउनु भयो भने, यो मैले फोटो दिएको छु, मैले हजुरलाई देखाइदिन्छु अहिले, यसले चाहिँ मिल्दैन भनेर भनेको छ। करोडौँ पैसा कमाउने समय, हस्तरेखाबाट करोडपति हुने समय निश्चित भन्न सकिँदैन अरे, 100% भन्न सकिन्छ करोडपति हुने समय, यसले चाहिँ भन्न सकिँदैन भनेको छ च्याट जिपिटीले। यदि ठुलो आर्थिक सफलता आउँछ भने पनि त्यो मुख्य रूपमा सिप, व्यवसाय, लगानी र निरन्तर मेहनत रे। अब भविष्यवाणी भनेको छु, उसले मेहनततिर लगेको छ, यो भनेको छुट्टै कुरा भयो। एजुकेसन कतिसम्म हुन्छ त भन्दा हातबाट पढाइको अन्तिम तह निश्चित रूपमा थाहा हुँदैन, तर थाहा हुन्छ है। मैले दुईवटा डबल डिग्रीको योग भनेको छु, त्यो हातमा देखिएको पनि छ। र परम्परागत रूपमा हेर्दा सिक्ने क्षमता राम्रो देखिन्छ अरे, त्यो जोसँग पनि म्याच गर्छ, सिक्ने क्षमता जसको पनि हुन्छ, सिकेरै मान्छे ठुलो भन्ने हो। तर कति पढ्ने भन्ने कुरा तपाईँको निर्णय र अवसरमा निर्भर हुँदैन, यो कुरा पनि यो म्याच गरेन। बच्चा बच्ची कतिवटा हुन्छ, अब यसले के भनेको छ थाहा छ? हातबाट बच्चा बच्चीको सङ्ख्या भरपर्दो रूपमा भन्न सकिँदैन अरे। यो हस्तरेखाले निश्चित रूपमा बताउने कुरो होइन, तर पनि हस्तरेखामा बच्चा बच्चीको सङ्ख्या भन्न सकिन्छ, अर्थात् 90% सम्म म्याच गर्ने गर्छ। यदि तपाईँलाई परम्परागत हस्तरेखा अनुसार विस्तृत पढाइ चाहिएको हो भने यी फोटोहरू पनि पठाउनुहोस् भन्छ। दायाँ बायाँको हात, सबै सानो औँला मुनिको छेउ विवाह रेखा राम्रो उज्यालोमा नजिकबाट, यो यति उज्यालो फोटो पठाएको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। मैले फोटै देखाउँछु यहाँ क्लिक गरेर, यति स्पष्ट रेखाहरू छ यहाँनिर देख्नुभएको होला हजुरले। यस्तो स्पष्ट रेखामा पनि च्याट जिपिटीले भन्न सकेन, अर्थात् च्याट जिपिटीले दिएको कुराहरू सबै कुराहरू राइट हुँदैन। च्याट जिपिटीले मिल्दोजुल्दो, सबैलाई मिल्दोजुल्दो उपायहरू या त कुराहरू दिने गर्छ जो सबैको जीवनमा लागू हुने गर्छ। त्यही भएर म्याक्सिमम व्यक्तिहरूले हात पठाउँदा ती कुराहरू म्याच गर्ने गर्छ, आफूलाई त्यो भएको जस्तो फिल हुने गर्छ। एकुरेट टाइम सहितको च्याट जिपिटीले दिँदैन। आशा छ च्याट जिपिटी र हस्तरेखाको बारेमा हजुरले जानकारी पाउनुभयो होला। कस्तो खालको च्याट जिपिटीले एन्सर दिन्छ र वास्तवमा एन्सर के हो भन्ने कुरा चाहिँ च्याट जिपिटीलाई सोधेर थाहा हुँदैन। हस्तरेखा भनेको हस्तरेखाविदले हेरेर मात्र थाहा हुने कुरा हो, च्याट जिपिटी हस्तरेखासँग सम्बन्धित कुराहरू भन्दैन, किनभने यो रेखासँग सम्बन्धित कुरा हो। च्याट जिपिटीले प्रत्येक रेखाहरू सानो सानो लाइनहरू हेर्न सक्दैन र उसबाट प्रेडिक्सन पनि गर्न सक्दैन। यसको लागि हस्तरेखाविद नै चाहिने गर्छ। आशा छ हजुरले धेरै कुरा थाहा पाउनुभयो होला। केही कुरा छुटेको जस्तो तपाईँलाई फिल छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।